हामी वाकिङ गर्दै गर्दै हामी अहिले मन्दिर आएछौँ। तथा चाहिँ मन्दिर आएर सबैलाई प्रणाम गर्छ होइन, ठिक्क मभन्दा उल्टो छ ऊ चाहिँ। ठिक छ, बच्चालाई अब के थाहा होइन, मन्दिरमा गएर सबैलाई प्रणाम गर्नुपर्छ, घन्टी बजाउनुपर्छ भन्ने उसलाई लाग्छ। मैले उसलाई केही पनि नगर पनि भनेको छैन, गर पनि भनेको छैन, त्यत्तिकै छोडिरहेको छु। जहिले पनि बच्चाहरूलाई मैले एकदम फ्रिडम छोड्छु होइन, केही कुराहरू पनि लाग्दैन। र हाम्रो मन्दिरको एरिया यति सुन्दर छ, पुरै फुल नेचरको बिचमा चराचरीको आवाज आउँछ। यहाँ आएर कहिलेकाहीँ म साइलेन्स बस्छु है, र यसको लागि बस्नको लागि पनि ठाउँ छ। योगा गर्नेहरू यहाँ योगा पनि गर्न आउनुहुन्छ, रिल्याक्स भएर सुकुन आनन्द लिँदै यहाँ बस्नु पनि हुन्छ। या मैले पनि एकदम इन्जोय गरिरहेको छु। तथा पर छ, उसले अघिको अम्बकको पात लिएर आएको थियो, सबै त्यहाँ मन्दिरको ठाउँ ठाउँमा उसले फुलहरू राख्दै होइन प्रणाम गर्दैछ। उसले के सिक्यो थाहा छैन, I don't know. तर आजको मौसम एकदम राम्रो छ अहिलेसम्म। माथि आकाश हेर्नुहोस्, यति राम्रो छ। वा, आकाशको इनर्जी होइन ममा हिल भइरहेकोस्। मलाई चाहिँ नेचर एकदम मनपर्छ र घरको छेउमा रुख चाहिँ हुनुपर्छ जस्तो नेचरको मान्छे हो म। यस्तो ठाउँमा आउँदा एकदम आनन्द आउँछ। उसले सफा गर्दैछ तथाले, हेर्नुहोस्, म तपाईँलाई देखाउँछु है त। तिमीले के गरेको?
म पात।
पातहरू के गरेको?
अघि म प्रणाम गरिहाल्छु यो।
कसलाई? सक्यो अनि घन्टी नबजाउने? देख्नुभयो नि के गर्छ उसले, पातहरू कलेक्सन गरेर ठाउँमा राख्छ अनि प्रणाम, सबैलाई प्रणाम गर्छ।
म के मैले ध्यान गर्छु अहिले।
ल, ल, ल।
अहिले तिमी र म ध्यान गर्नु तिमी र।
अनि ध्यान गऱ्यो भने के हुन्छ?
शक्ति आउँछ।
के आउँछ?
शक्ति।
शक्ति आउँछ? कसले भनेको?